व्यक्तित्वहरू सबैलाई एक मुष्ट म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र कृषि मन्त्री महेन्द्र यादव र पूर्व मन्त्री मिन विश्वकर्माजीलाई लगायत सबैलाई सामूहिक रूपमा मेरो अभिनन्दन छ। र आज म लामो भाषण गर्दिनँ किनभने वक्ता धेरै हुनुहुन्छ, तपाईँहरूलाई उकुस मुकुस भइरहेको छ। खास गरी हाम्रो देशमा उत्पादन भएको वस्तुलाई अन्तर्राष्ट्रियकरण गर्न सक्ने संस्था भनेको युटर्न इन्टरनेसनल नेपाल नै हो। हामीले उत्पादन गरेको कृषिजन्य सामग्रीहरूलाई विश्वव्यापी रूपमा विश्वव्यापी बजारीकरण गर्न सक्ने युटर्नले नै हो। युटर्न। हाम्रो देशमा कहिलेकाहीँ नेताहरू युटर्न हुन्छन्। किन युटर्न हुन्छ भन्दाखेरि आफूले बोलेको कुरा भोलिपल्टै बिर्सिन्छन्, फेरि भोलिपल्ट अर्को कुरा गर्छन्, पर्सिपल्ट अर्को कुरा गर्छन् र आफूले गरेको निर्णयमा आफूलाई आमूल परिवर्तन गर्छन् र युटर्न हुन्छन्। त्यसैले नाम चाहिँ राम्रो छ है, युटर्न इन्टरनेसनल। किनभने हाम्रो देशका नेताहरूले बोलेको कुरोमा बिहानदेखि बेलुकासम्म तपाईँले हेर्दै जानुभयो भने यति फरक पाउनुहुन्छ कि उहाँहरू आफ्नो डिसिजनमा युटर्न हुनुहुन्छ। अघिल्लो दिन भन्नुहुन्छ एमसिसी पारित गर्नुहुन्न भन्नुहुन्छ, भोलिपल्ट एमसिसी चाहियो भनेर गएर मतदान गर्नुहुन्छ। युटर्न हाम्रा देशका नेताहरूको इतिहास साक्षी छ, युटर्नका नेताहरूको। त्यसैले गर्दाखेरि मैले धेरै बहस गर्छु। आज युटर्न इन्टरनेसनल प्रणालीको यो कार्यक्रम आइरहँदाखेरि हाम्रा नेताहरूलाई, किनभने दुईजना सत्तारूढ दलका नेता हुनुहुन्छ, अब तपाईँहरू चाहिँ युटर्न नहुनुहोस् है, मेरो आग्रह छ। तपाईँहरू आफ्नो अडानमा कायमै रहनुहोस्। किन भन्दाखेरि नेताहरूले जनताको विश्वास गुमायो भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। जनता भनेको जनता हो, जनताको मागलाई नेताले सम्बोधन गर्नुपर्छ अनि मात्र त्यो नेता बन्छ। मेरो कृषि मन्त्रीलाई आग्रह छ, महेन्द्र राय यादवलाई आग्रह छ मेरो, युटर्न इन्टरनेसनलले तयार पारेको सामग्रीलाई, उत्पादनलाई विश्वव्यापीकरण गर्नुहोस्। तपाईँ हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, अनुदान दिनुहोस्। भाषण गरेर मात्रै हुँदैन भन्छु, एक्सन चाहियो, एक्सन, एक्सन। जनताले एक्सन खोजेका छन्। हाम्रो देशमा त धेरै आयो भाषण गर्ने, अब काम गर्ने मन्त्री चाहिएको छ, काम गर्ने नेता चाहिएको छ, जनताको मनमा बस्ने नेता चाहिएको छ र जनताको एजेन्डालाई आफ्नो एजेन्डा छानेर अगाडि बढाउने नेता चाहिएको छ हामीलाई। हाम्रो देशमा हामीले धेरै क्रान्ति भयो 2007 सालदेखि अहिलेसम्म, तर हाम्रो देशमा कृषि क्रान्ति भयो, आर्थिक क्रान्ति भयो, खोइ भएको। त्यसैले अब तपाईँहरूको काम भनेको किसानको लागि काम गर्ने हो, उद्योगपति व्यापारीको लागि काम गर्ने हो र युटर्न इन्टरनेसनल प्रणालीको लागि तपाईँले काम गर्नुहोस् र उहाँले उत्पादन गरेको सामग्री प्रयोग गर्नुहोस्। मन्त्रीज्यू, मह खानुहोस्, मह मजा आउँछ। भोलिबाट सुरु गर्नुहोस्। तपाईँहरूले उत्पादन गरेको चिज आफ्नो घरमा किनेर राख्नुहोस्। नेपाली किसानहरूले बनाएका कुराहरूलाई प्रयोग गर्नुहोस्, अनि पो तपाईँहरूको देशप्रतिको माया, स्नेह र प्रेम, राष्ट्र प्रेम थाहा हुन्छ। पहिला आफैबाट सुरु गर्नुहोस् मन्त्रीज्यू, आफैबाट सुरु गर्नुहोस्। अब किनभने मैले ऋषि धमलाले आफैबाट सुरु गरेँ भने मात्रै म ऋषि धमला बन्न सक्छु। म आफै सुध्रिनुपर्छ, मेरो आफ्नो कमी कमजोरी मैले आफै सच्याएँ भने पो ऋषि धमला ऋषि धमला हुन्छ। त्यसैले मेरो सरकारका मन्त्री र नेताहरूलाई आग्रह छ, मिनजी र महेन्द्रजीलाई, अब शेरबहादुर देउवाको नेतृत्व सरकारले हाम्रो देशको विकास गर्ने हो भने, यो देशलाई सबल र सक्षम बनाउने हो भने, समृद्धिशाली सम्पन्न नेपाल बनाउने हो भने अब गफ नगर्नुहोस्, एक्सन गर्नुहोस्, भाषण गर्न छोड्नुहोस्, काम गरेर देखाउनुहोस् र जनताको मागलाई सम्बोधन गर्नुहोस्। मेरो आग्रह छ। धेरै हामी जनता यति सजग छौँ, हामी जनता यति इमान्दार छौँ, हाम्रा नेताहरूलाई हामी यति सम्मान गर्छौँ, तर नेताहरूले हाम्रो कुरै बिर्सिन्छन्, हाम्रो पीडा नै बिर्सिन्छन्, समस्या नै बिर्सिन्छन्। जब पावरमा पुगेपछि सबैजनाले खालि आफ्ना परिवारलाई कसरी बनाउने, नातागोतालाई कसरी बनाउने, जनताको लागि चिन्ता छैन। देश बनाउनुहोस्, देश बनाउनुहोस्, सबभन्दा पहिला देश बनाउनुहोस्, देशलाई सम्पन्न बनाउनुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस्। र आज यी श्रमजीवी, यी कामजीवी, यी युटर्न इन्टरनेसनलले तयार पारेका, उहाँहरूको हातले तयार पारेका परिकारहरू खाएर तपाईँहरू स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, दिमागलाई स्वस्थ बनाउनुहोस् र नेपाली उत्पादन प्रयोग गर्नुहोस् भने मात्र हामी सफल हुन्छौँ। र हामीले एउटा सङ्कल्प गर्नुपर्छ आज।
हामीले आज सङ्कल्प गर्नुपर्छ। एउटा सङ्कल्प मेरो नेता द्वयलाई छ, हामी नेपालीहरू जे पनि गर्न सक्छौँ। हामी नेपालीले उत्पादन गरेको सामान अमेरिकामा प्रतिस्पर्धा गर्न तयार छ, तर त्यो सामान जानको लागि, त्यो सामान निकासी गर्नको लागि कति समय लाग्छ थाहा छ मन्त्रीज्यू? वाणिज्य मन्त्रीलाई भनेर जानुभयो, पूर्व वाणिज्य मन्त्री मिन विश्वकर्माले कति लाग्छ थाहा छ? एउटा फाइल तपाईँले बलरामजी, तपाईँलाई केही सामान अब नेपालले एकदम उत्पादन गरेर राम्रो सामान तपाईँलाई मह अमेरिका पठाउनु पर्यो भने 10 वर्ष लाग्छ। 10 वर्ष अनि सरकारले काम गर्यो भने भन्न सकिन्छ? तत्काल फाइल सदर गर्नुहोस्, तत्काल कामहरू अगाडि बढाउनुहोस् र नेपाली उत्पादनलाई विश्वव्यापीकरण गर्नुहोस्। अनि मात्र नेपाली सुखी हुन्छ, सम्पन्न हुन्छ, नेपाललाई नेपालीले प्रगति गर्छ। एउटा सरकार आउँछ, त्यो सरकारले जसरी फाइलहरूलाई सदर गर्न नपाउँदै अर्को सरकार आउँछ, अर्को सरकार आउँछ, फेरि त्यसले गर्न नपाउँदै अर्को सरकार आउँछ। सरकार परिवर्तनको परिवर्तन, अनि कसरी जनताले काम पाउँछन्? त्यसैले मेरो जाँदा जाँदै यहाँहरूलाई म यो देशको जनताहरूलाई भन्न चाहन्छु, हामीले धेरै राजनीतिक क्रान्ति गऱ्यौँ। अब यो देश बनाउनको लागि हामी सबै मिलेर यो देशको सम्पन्नताको लागि सबभन्दा पहिला तपाईँले खबरदारी गर्नुपर्छ। जनता सचेत हुनुहोस्, जनताले नेताहरूलाई गजगजाउनुहोस्, दबाब दिनुहोस्। म त 24 घन्टा बोल्न तयार छु तपाईँहरूको साथमा, तपाईँहरूको समक्षमा यो देश बनाउनको लागि, यो देशको भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि ऋषि धमलाको एउटा अभियान छ। अब देशमा भ्रष्टाचारीहरूलाई देश निकाल निमिट्यान, अनि मात्रै देश बन्छ। भाषण गरेर भन्दैन। युटर्न इन्टरनेसनललाई मेरो शुभकामना छ, बधाई छ। तपाईँको साथमा ऋषि धमला जहिले पनि रहनेछ र भोलिबाट ऋषि धमलाले एउटा स्लोगन ल्याउनेछ, नेपाली सामान, नेपालीले उत्पादन गरेको सामान, हाम्रा दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको सामान प्रयोग गरौँ र नेपाललाई बनाऊ। हामी सबै एक भएर जाउँ।